Hello, welcome to my channel guys हो। सो फेरि आज म कहाँ आएको छु भन्दाखेरि चाहिँ आज चाहिँ फेरि यहाँ हाम्रो माथिल्लो जामुने नै है फेरि आएको छु। सो तपाईँहरूलाई अस्ति पनि यो माथिल्लो जामुनेको एउटा भिडियो देखाएको थिएँ है। आज फेरि मलाई यहाँनिर आउनु मन लागेर चाहिँ मैले एउटा सानो तपाईँहरूलाई भिडियो पनि गर्छु भनेर आएको हो। अस्तिको भिडियोमा तपाईँहरूलाई कस्तो लाग्यो होइन? सो तपाईँहरूलाई अब म यहाँको सबै देखाउँछु गाइस हो। अनि यहाँको भिडियोलाई पनि हेर्दै गर्नुहोस् गाइस हो। अस्तिको भिडियोलाई पनि हेरिदिनुहोस्, त्यो भिडियोलाई पनि हेरिदिनुहोस् हो गाइस। सो मेरो च्यानललाई पनि माया गरिदिनुहोस्, मेरो आफ्नै पेजलाई पनि माया गरिदिनुहोस् गाइस हो, अघि बढाइदिनुहोस् होस् गाइस। सो म तपाईँहरूलाई अब यहाँको भ्यू छ फेरि देखाउँछु गाइस। ल गाइस है, फेरि यहाँभित्र इन्ट्री गऱ्यौँ हामी है आज फेरि है। अब तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियोलाई पनि हेरिदिनुहोस् हो। सो अब यहाँबाट इन्ट्री गऱ्यौँ हामी, ल भित्र पस्यौँ। यहाँको चाहिँ अब तपाईँहरूलाई मैले अस्ति पनि देखाएकै छु भ्युसहरू कतिवटा यस्तो छ हो। सो यो जग्गामा पनि तपाईँहरूलाई आउनुहोस्, माया गर्नुहोस्, यो जग्गालाई पनि अघि बढाइदिनुहोस् गाइस हो। जग्गालाई पनि माया गरिदिनुहोस्, तपाईँहरू आउनुहोस् घुम्नुहोस् होइन, अघि बढाइदिनुहोस्। यो जग्गा पनि एकदम राम्रो छ यो जग्गाहरू पनि होइन। सो यो बर पिपल त अघि त अस्ति मैले तपाईँहरूलाई भनिहालेँ, यसको त बिहा गरिदिएको पहिलाको पुर्खाले होइन। अनि एक त यो चाहिँ अहिले चाहिँ छैन, अहिले चाहिँ काटेको छ हो गाइस। यस्तै छ। चाहिँ सानो गाउँ छ एउटा है, जो हाम्रो भक्ते भाइ है, राइजिङ बोइसहरूको भाइहरूको गाउँहरू छ यहाँनिर हो। एकदमै राम्रो छ भाइहरूको गाउँहरू पनि, आउनु सुन्दर छ हो, एकदम राम्रो छ है गाइस। आउनुहोस् है, अस्ति मैले तपाईँहरूलाई देखाएकै छु हो। यस्तै छ। के हो भन्दाखेरि चाहिँ है, अब यो मैले तपाईँहरूलाई फेरि दोस्रोपल्ट पनि यही भिडियो लिएर आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो जग्गा चाहिँ एकदमै नेचुरल जग्गा हो कि होइन। अब जुन चाहिँ अब हामीलाई माथिल्लो जामुने भनेर चिनिन्छ हो, अनि यो जग्गा नेचुरल छ, यो जग्गालाई पनि माया गरिदिनुहोस्, घुम्नु आउनुहोस् हो भनेर चाहिँ तपाईँहरूलाई यो सुझाव दिनुको लागि यो भिडियो फेरि अपलोड उयो गरेको हो। अनि एकदमै राम्रो छ नि जग्गाहरू हो, हावा पनि एकदम अर्ग्यानिक हावाहरू आउँछ यहाँनिर, हावापानीहरू आउँछ हो है। अब अस्ति मैले तपाईँलाई भनिहालेको छु। सो यो बिल्डिङमाथि पनि फेरि आज पनि चढेर तपाईँलाई देखाउँदैछु हो। यहाँको भ्यू त यस्तै छ गाइस, एकदम दामी दामी घरहरू छ, तल दोकान छ, यस्तो छ भ्युसहरू। गाइस यस्तै छ भिडियोहरू हो। यहाँ चाहिँ हरियाली छ, कार छ हेर्नु, बाँसहरू पर यो भालु बाँस पनि छ, कस्तो राम्रो छ यो बाँस। मेन त झन् यो बाँसलाई तपाईँहरूलाई अलिक जुम गरेर देखाउनु पर्छ कम्ती। हेर्नुहोस् यो कस्तो राम्रो छ। सुपारी, यो चाहिँ सुपारी, सुपारी अस्ति मैले तपाईँलाई देखाएको थिएँ ग्यास यो त सुपारी पाकेको छैन रहेछ कि अझै हो, यसको पाक्नु चाहिँ टाइम लाग्छ। आमफलहरू पनि छ यहाँ मुनि गाइस। के राम्रो छ यस्तो छ यहाँको जग्गाहरू चाहिँ, घुम्ने जग्गा राम्रो छ यहाँ, नेचुरल जग्गाहरू हो यिनीहरू कि। यो जग्गामा चाहिँ गाइस मैले अस्ति तपाईँलाई पनि भने हो, हाम्रो राइजिङ बोय सेन्टरको भक्ते भाइको सुटिङहरू प्रायः जस्तो यही जग्गामा हुन्छ, किनभने यस्तो राम्रो जग्गा छ हो। उहाँको सुटिङहरू पनि यही जग्गामा हुने गर्छ हो। चाहिँ किचन छ सानै, म चाहिँ अहिले चाहिँ यहाँ आएर बसिरहेको छु हो। यहाँ हावा पनि छ हो, यस्तो राम्रो छ जग्गाहरू चाहिँ होइन गाइस। अहिले चाहिँ म चाहिँ यहाँ गार्डन घुम्दैछु हो, यहाँको गार्डन तपाईँहरूलाई म अब यहाँ तेर्सोको देखाउँछु गाइस ल। फेरि पनि राम्रो छ गाइसहरू त यहाँ। आमामामा, ए हेर्नुहोस् गाइस जग्गाहरू, हेर्नुहोस् प्लेस दामी प्लेस छ यो, यो घुम्ने जग्गा दामी छ गाइस। क्या यो चाहिँ फुल एकदम राम्रो फुलिरहेछ यो। ए यहाँ चलो दामी फुलिरहेछ गाइस यो चाहिँ। यहाँ चाहिँ मेरो जग्गाहरू गाइस हेर्नुहोस्, यस्तो छ जग्गाहरू यहाँ। यी जग्गाहरू चाहिँ यस्तोहरू छ हो। यो फुल चाहिँ पछि बाट एकदम राम्रो फुल्छ हो। यो त धुप्पी गाडी सब धुप्पीहरू छ गाइस यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो फुलहरू पनि छ गाइस हो। यस्तो फुलहरू छ गाइस। अब यो परको त्यो फुल त्यस्तो लस्किरहेको देख्छ कि गाइस, तपाईँलाई म थोरै जुम गरेर देखाउँछु। त्यसले चाहिँ फुल्दाखेरि यति दामी फुल देख्छ कि आमामा। सो तपाईँहरूलाई यो फुलेको पनि पछिबाट ल्याउने नै छु भिडियो हो। यो चाहिँ जामुने जाने रोड हो। यही हो, यो रोड भएर आयो भने चाहिँ तपाईँहरूले माथिल्लो जामुने र तल्लो जामुने टक्कै भेट्छ। तल्लो पनि दामी नै छ हो, माथिल्लो पनि राम्रो नै छ। यो माथिल्लो झन् एकदमै अब पुरानो पनि राम्रो पनि छ हो, तल पनि राम्रै छ, किनभने अब पुरानो जग्गाहरू हो होइन। रहेछ यो फुल चाहिँ, तर अस्ति नै तपाईँलाई देखाएको थिएँ गाइस हो, देखाएको थिएँ। हेर्नुहोस् न, तपाईँहरूले जे माग्यो त्यही पुग्छ गाइस। क्या त भोटाकेटी सात कन्या देवी मन्दिर हो कि, जे माग्यो तपाईँले जे माग्नुहुन्छ त्यही पुग्छ हो। आउनुहोस् यहाँ पनि दर्शनमा आउनुहोस् हो, आएर दर्शन गर्नुहोस् गाइस हो। म त यही भन्न चाहन्छु तपाईँहरूलाई। एनिवे गाइस, सो म चाहिँ अहिले घरमा आइपुगेँ हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है, आशा छ यो भिडियोलाई पनि तपाईँले जरुर मन पराइदिनुहुन्छ भनेर। नेक्स्ट टाइम पनि फेरि तपाईँलाई राम्रो भिडियो लिएर आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्, take care, bye bye guys हो। सो मेरो च्यानललाई माया गरिदिनुहोस्, मेरो आफ्नो पेजलाई पनि माया गरिदिनुहोस्। तपाईँहरूलाई अब नेक्स्ट टाइम फेरि दामी भिडियो लिएर आउनेछु है। तबसम्मलाई बिदा दिनुहोस्, take care, bye bye guys.